थावेलमा रहेको ॐ अस्पतालमा उपचारको क्रममा एक बिरामीको मृत्यु भएपछि तनाव उत्पन्न भएको छ। पत्थरीको उपचार गराउन अस्पताल पुगेकी सिन्धुपाल्चोकी 50 वर्षीय रामप्यारी थापा मगरको निधन भएपछि तनाव उत्पन्न भएको हो। पित्तथैलीको उपचार गर्ने क्रममा डाक्टरले आन्द्रा काटिदिएपछि बिरामीको मृत्यु भएको दावी आफन्तीहरूले गरेका छन्। आफन्तीहरूले अस्पतालको लापरवाहीले बिरामीको निधन भएको भन्दै नाराबाजी गरिरहेका छन्। पत्थरीको उपचार गराउन मगर 6 दिनअघि अस्पताल पुगेकी थिइन्। पित्तथैलीमा रहेको पत्थरीको अपरेसन गत शुक्रबार भएको थियो। अपरेसन गर्दा आन्द्राको केही भाग च्यातिएको बारे डाक्टरले ब्रिफिङ गरेको परिवारका सदस्य नानु मगरले जानकारी दिएकी छिन्। उपचारको क्रममा उचित सावधानी नअपनाउँदा आन्द्राको घाउमा संक्रमण हुँदा बिरामीको निधन भएको उनको दावी छ। ॐ अस्पतालका मेडिकल डाक्टर केपी देवकोटाका अनुसार बिरामीको आफन्त र चिकित्सकको सहमति अनुसारै अपरेसन भएको थियो।
विषयमा हामी थप बुझ्ने कोसिस गरिरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
के भएको र आज यहाँ तनाव भइरहेछ होइन, खास तपाईँहरूको माग चाहिँ के हो?
भएको चाहिँ अब हामीले पित्तथैलीको अपरेसनको लागि बिरामीलाई, मेरो आफ्नो मान्छे हो, म गार्जियन हो, 24 गते लिएर आइयो होइन। तर अब उपचारको क्रममा चाहिँ बिस्तारै बिस्तारै इन्फेक्सन हुँदै मल्टी अर्ग्यान चाहिँ यो कारणले गर्दाखेरि फङ्सन डिसफङ्सन भएको कारणले गर्दा 30 गते मृत्यु भएको एक्ज्याक्टली भएको चाहिँ
भन्नाले तपाईँहरूको निष्कर्ष चाहिँ के हो? अस्पतालको लापरवाहीले गर्दाखेरि मृत्यु भयो भन्नु
यसमा किन केही कुरामा चाहिँ अस्पतालको लापरवाही चाहिँ एउटा चाहिँ गैर जिम्मेवारीपन देखियो होइन। कुनमा देखियो भन्दाखेरि अपरेसन गरिसकेपछि अपरेसनको क्रममा हामीले के भनेको थियो भने अपरेसन सम्पन्न भयो, तर अलिकति चाहिँ आन्द्रामा अलिकति यहाँ च्यातिएको जस्तो त्यस्तो केही मासुको च्यातिएको जस्तो भयो भन्नुभयो होइन। तर पहिले त्यो चाहिँ निको, त्यो चाहिँ औषधिले निको हुन्छ भन्नुभयो।
पहिले नै डाक्टरले भन्नुभयो अपरेसन पछि।
हामीले त्यसलाई मान्यौँ। त्यसपछि पोस्ट अपमा लग्यो। पोस्ट अपमा लगिसकेपछि भोलिपल्ट पोस्ट अपबाट निकालियो, त्यसपछि जनरल वार्डमा लगियो। जनरल वार्डमा लगिसकेपछि जनरल वार्डमा लान साथै 10-11 बजे जनरल वार्डमा लगेपछि ज्वरो आयो होइन। ज्वरो आउनु त सामान्य कुरो थियो होइन, जनरली अपरेसन भएपछि ज्वरो त आउँछ, ज्वरो आएपछि सामान्य कुरो हो। त्यसपछि सिटामोल के दिने भयो दियो। तर त्योभन्दा पनि अलिकति चाहिँ दुर्भाग्यपूर्ण कुरो के हो भन्दाखेरि श्वास प्रश्वास बढ्दै गयो क्या होइन। श्वास प्रश्वास एकदम डिस्टर्बेन्स भएपछि त त्यसमा त्यति भइसकेपछि अलि डक्टरहरूले त्यसलाई चाहिँ अलिक चनाखो भएर चाहिँ कि के भएको, हिजो पनि अलिकति अपरेसन गर्दाखेरि अलिकति प्रब्लम भएको जस्तो देखिएको थियो, अब श्वास प्रश्वास बढिसक्यो भनेपछि यसलाई तुरुन्तै ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुरामा अस्पताल प्रशासन भनौँ या डक्टरको ध्यान गएन होइन। त्यसले गर्दाखेरि होइन हामीले त श्वास प्रश्वास बढेको थियो, तर त्यो उसले चाहिँ अक्सिजन दियो होइन। अक्सिजन दिएपछि बिरामीले अक्सिजन त लिइ नै रहेको थियो। अब अक्सिजन कति लियो के लियो भन्ने कुरा हामीले थाहा पाउने कुरो पनि भएन। त्यसपछि भोलिपल्टका दिन 24 गते अपरेसन भयो, मैले 25 गतेको कुरा गरेँ, अब 26 गतेको दिन होइन, 26 गतेको दिन चाहिँ डक्टर आउन साथै डक्टरले के भन्यो भने होइन, डक्टरको चाहिँ यो पल्स रेट हाई, यो के अरे हार्ट रेटहरू एकदम मिलिरहेको छैन, श्वास प्रश्वासको चाहिँ अक्सिजन बढ्ता लिने पर्ने अवस्था भयो, त्यस कारणले आइसियुमा लानुपर्छ भन्यो होइन। आइसियुमा लानुभयो होइन। आइसियुमा लगिसकेपछि उहाँहरूले चाहिँ के के गर्नुभयो भन्ने कुरा त हामीलाई थाहा भएन, तर डाक्टर केपी देवकोटाको भनाइ अनुसार आइसियुमा लगिसकेपछि उहाँहरूले भिडियो एक्सरे गर्नुभयो। के कुन शङ्कामा भने आन्द्रामा भित्र जुन उहाँले अपरेसन पछिको आन्द्रामा यस्तो च्यातिएको छ भनेर भन्नुभएको थियो, त्यो शङ्कामा उहाँहरूले भिडियो एक्सरे गर्नुभयो। एक्सरे गर्दा देखिएन, ओके होइन। त्यसपछि फर्दर के हो त भनेर फेरि फर्दर गर्नुपर्नेमा उहाँहरूले फर्दर गर्नुभयो। के गर्नुभयो भने के अरे त्यो सिटी स्क्यान गर्नुभयो। तर सिटी स्क्यान कति बेला गर्नुभयो भने 11 बजेतिर भिडियो एक्सरे गरेर के पनि थाहा नपाएको र के अरे बिरामीको अवस्था गिर्दै गएको अवस्थामा उहाँहरूले बेलुकी 7 बजे सिटी स्क्यान होइन, सिटी स्क्यान गर्नुभयो।
लास्ट our
एकदम लापरवाही यही हो।
त्यति बेला सिटी स्क्यानबाट पनि देखिएन होइन। सिटी स्क्यानबाट किन देखिएन भन्दाखेरि सिटी स्क्यान गर्दाखेरि सास रोकिरहनु पर्ने अवस्था हुन्छ, त्यो बिरामीले सास रोक्न सक्ने अवस्था थिएन हो, सास फेरिरहेछ, सिटी स्क्यानले आफ्नो मेसिनले गरिरहेछ, त्यसो भए त देखिएन नि त होइन, देखिएन। अनि डाक्टर साहबले आएर के भने देखिएन, तर के भन्दाखेरि मलाई चाहिँ अब यो आन्द्रामै त्यो केही समय भएको इन्फेक्सनको छ, त्यस कारण म आन्द्रा चिरेर हेर्छु भन्नुभयो। मेरो बिरामी हो, मैले त हुन्न भन्ने कुरो होइन, मैले कन्सेन्ट दिएँ, उहाँले अपरेसन गर्नुभयो। अपरेसन गरिसकेपछि त्यहाँ इन्फेक्सन भएको आन्द्रा भनेर 1.5 मिटर जति आन्द्रा काटेको चाहिँ र त्यसलाई चाहिँ बायोप्सीमा पठाएको हामीलाई देखाउनु भयो होइन। अनि त्यसपछि आन्द्रा जोडेर त्यहीँ राखिएको थियो होइन, आन्द्रा जोडियो, त्यहाँ चाहिँ एउटा के भन्दाखेरि आन्द्रा अलि बाहिर निकालेको रहेछ होइन, बाहिर निकालेको, तर त्यो एक्ज्याक्टली बाहिर निकालेको होइन रहेछ, त्यो चाहिँ एउटा डक्टरी प्रोसेस नै रहेछ। केही गरी बिरामीको तत्काल जोड्न पाइएन भने आची आउने ठाउँलाई यहाँबाट निकालेर यहाँ आचीलाई चाहिँ गर्ने फाल्ने त्यो रहेछ र पछि निको भइसकेपछि त्यो भित्र राख्ने रहेछ।
पेटमा राख्ने।
त्यो चाहिँ उहाँहरूको एउटा प्रोसेस नै हो। तर हामीलाई चाहिँ के गरे जस्तो लागेको थियो होइन, त्यो प्रोसेसमा हामीले कुनै फल उयो होइन होइन, त्यो प्रोसेस ठिकै थियो। तर कुरा के भन्दाखेरि त्यति भइसकेपछि अपरेसन अब एउटा त मल्टी फङ्सन मल्टी यो अर्ग्यान चाहिँ डिसफङ्सन भएको बिरामीलाई अपरेसन गर्न लग्यो, लानै पर्ने अवस्था थियो, लगियो। लगेपछि त निश्चित रूपमा भेन्टिलेटरमा जाने त कुरै भयो, भेन्टिलेटरमा लगियो। भेन्टिलेटरमा लगिसकेपछि उहाँको चाहिँ किडनीले पनि काम गर्न सुरु बिस्तारै बिस्तारै बन्द गर्यो। त्यसपछि 3 चोटि के अरे त्यो सेमी डायलिसिस भन्दो रहेछ, सेमी डायलिसिस गर्यो, बिरामीको मृत्यु भयो। अब कुरा के रह्यो भन्दाखेरि यदि त्यो पहिलो कुरो त अपरेसन गरेपछि भोलिपल्टै जुन बेलामा श्वास प्रश्वासको प्रब्लम आएको थियो त्यो बेलामै केयर गर्न सकेको भए यो प्रब्लम त हुँदै हुँदैन थियो। त्यति बेला अपरेसन त्यो जुन अपरेसन 48 घन्टापछि गरियो त्यो अपरेसन त्यति बेलै गरेको थियो, के पनि हुँदैन थियो होला होइन, होइन अथवा हुन्थ्यो होला, भए पनि त्यति बेला डाक्टरको लापरवाही देखिन्थेन होइन। तर 48 घन्टामा पनि 48 घन्टापछि दोस्रो कुरो चाहिँ कहाँ देख्यो भन्दाखेरि भोलिपल्ट 11 बजेतिर के अरे भिसिडी के अरे युएसजी होइन, भिडियो एक्सरे गरिसकेपछि जुन उहाँले के पनि देखिएन भन्नुभयो, तर त्यसपछि 7 घन्टापछि बेलुकी 7 बजेपछि के अरे यो सिटी स्क्यान गर्नुभयो। त्यो ग्यापमा चाहिँ चाँडै गर्न नसक्नु नै अस्पतालको लापरवाही थियो। त्यही कारणले अब माग त यस्तो हो कि माग के हो भने जनरली चाहिँ पहिलो माग भनेको यस्तो किसिमको ऊ चाहिँ अरूले पनि दुःख पाउनु नपर्ने, बारम्बार नहोस् होइन।
तपाईँहरूको माग चाहिँ के हो अहिले?
त्यस कारणले के हो भने अस्पताल प्रशासनमा यस्तो सचेत हुनु पर्यो, सुधार गर्नु पर्यो एउटा कुरो होइन। अस्पताल प्रशासन भन्नाले सबै कुरा हुन्छन्, सम्बन्धित डाक्टर पनि भयो। मैले अस्पताल प्रशासन भनेर कसलाई भने अरू डाक्टरले पनि यो कुरामा सचेत हुनु पर्यो। यो अहिले त डाक्टर रबिन कोइरालाको मात्रै कुरा भयो, भोलि त्यो कुरा मलाई नि पर्न सक्छ, मैले पनि यी कुरामा चाहिँ सचेत हुनुपर्छ भनेर डाक्टर सचेत हुनु पर्यो। त्यो कुरा प्रशासनले डाक्टरलाई सचेत गराउनु पर्यो, अस्पताल प्रशासन एक नम्बर। दोस्रो चाहिँ अब जुन हिसाबमा चाहिँ डाक्टर रबिनबाट चाहिँ होइन गल्ती भयो, लापरवाही भयो रबिन कोइराला, त्यसमा चाहिँ के भन्दाखेरि त्यसमा चाहिँ यो यस्तो खालको कारबाहीमा के यस्तो खालको गल्तीमा के कारबाही हुनुपर्छ, त्यो कारबाही हुनु पर्यो। अब कारबाही गर्ने निकाय कसले हो होइन, त्यो चाहिँ हुनु पर्यो। तेस्रो कुरो चाहिँ के हो भने यो चाहिँ अब मेरो जो मृतक छ, मृतकको श्रीमान के अरे यो हार्टको पेसमेकरमा हुनुहुन्छ है, विगत 2-1 वर्षदेखि पेसमेकरमा हुनुहुन्छ।
3 पटक
अब छोरो 12 क्लासमा पढ्दैछ होइन। स्वभावैले मान्छेले के छ भन्दाखेरि बिरामी मरिसक्यो भने चाहिँ क्षतिपूर्तिका कुरा सवाल हुन्छन्। त्यस कारणले उचित क्षतिपूर्तिको कुरा छ होइन। र क्षतिपूर्ति पनि सेकेन्डरी कुरो हो क्या। यसरी मान्छे चाहिँ दोहोऱ्याइ तेह्राइ मर्न नपरोस् भन्ने कुरोमा चाहिँ सचेत हुनुपर्यो। लेसन लर्न भन्छ नि, एकचोटि कुरा भइसकेपछि मान्छेले त्यहाँ सिक्न पर्ने कुरालाई पनि हामीले यो चाहिँ यसलाई अगाडि गरेको, यसलाई चाहिँ यो मिडिया अथवा यो चाहिँ गर्ने
यत्रो बारम्बार भएर पनि यो सिकिएन। धेरै पटक यो हस्पिटलमा धेरै
बारम्बार भयो होइन,
त्यो चाहिँ त्यो नहोस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो।
डक्टरले अपरेसन गर्छ, त्यो ठुलो कुरा भएन।
ल्याएर चाहिँ
अपरेसन गर्दाखेरि अब मिस्टेक हुनसक्छ, मिस्टेक भएको कुरा चाहिँ आफूले स्वीकार गरेर सुधारेर लानुपर्ने ठाउँमा अझ स्वीकार गर्ने पनि उ छैन।
भने यस्तो यस्तो डक्टरहरू होइन,
सुरुमा चाहिँ तपाईँको मासु च्यातिएर भनेर चाहिँ जुन भन्नुभएको थियो होइन त, मासु च्यातिएर भनेर भनेको केसमा त्यो कसरी च्यात्यो के च्यात्यो भन्ने कुरा नगइकन चाहिँ अब 3 दिनसम्म चाहिँ त्यसलाई चाहिँ अरू अरू वेबाट गयो भनेपछि के हुनसक्छ भने अप्सनहरू त उहाँहरू त पर्फेक्ट डक्टर अनुभव नभइकन उहाँहरूले चाहिँ अपरेसन गर्नुहुन्छ होला त, भर्खर सिकेर गरेको त होइन होला यो, हेर्नुहोस् होइन। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ यो जुन आन्द्रामा पाल परेको चाहिँ पहिला कसरी थाहा पाएन, यत्रो 3 दिनसम्म कसरी चाहिँ उहाँलाई त्यो गर्न लाग्यो, त्यो एउटा कुरा हो कि मेन चाहिँ यसमा चाहिँ। त्यही कारणले चाहिँ यो अहिले मृत्यु भएको भएर चाहिँ मेन चाहिँ पोइन्ट त्यहाँनिर छ के, डक्टरको मेन लापरवाही चाहिँ त्यहाँनिर छ के।
एउटा रोगले होइन अर्कै रोगले मऱ्यो कि होइन, उपचार गराउन आएको एउटा होइन, अहिले मान्छे मर्दाखेरि चाहिँ अर्कै मान्छे त मऱ्यो, अझ चाहिँ हामीलाई चाहिँ धम्की दिएर उसले नै उल्टा औँला ठहराएर त्यस्तो गर्नु मिल्छ
अझ हिजो त एउटा चाहिँ उच्च प्रहरी प्रतिनिधि एकजना हुनुहुन्छ, उहाँले चाहिँ लास लानु भए लानुहोस्, नभए धोबी खोलामा फालिदिन्छु
होइन? हामी पीडित मान्छेलाई औँला देखाएपछि के हुन्छ भाइ? फालिदिन्छु
त्यो चाहिँ
पनि भनेको यहाँ सुन्नु त, भिडियो
त्यस्तो भन्नु पाउँछ?
अशोक सिंहले भनेको, अशोक सिंहले भनेको हो त्यो।
खिच्दाखेरि पनि भिडियो आफैले उ गरेर डिलिट गराइदियो। हिजो बिहानदेखि हामी एकदम संयमित थियौँ। अझ म त झन् माथि नगइकन यहीँ सबैलाई छ नि हेर हुन यो हस्पिटल हो, हामीले गर्दाखेरि अरूलाई बिरामीलाई डिस्टर्ब हुन्छ, हाम्रो जस्तै बिरामी अरूहरूको पनि छन्, अरूहरूको पनि त्यस्तै अपरेसन गरिरहेछन्, अरूहरूको पनि चाहिँ भेन्टिलेटरमा राखिरहेछन्, अरू साधारण कहाँ कहाँबाट नेपालभरिबाट चाहिँ उपचार गर्न आइरहेछन् यहाँ, उहाँहरूलाई अप्ठ्यारो हुन्छ, हुँदैन भने चाहिँ हुल्लङ्गा गराउनु हुँदैन। हामी चाहिँ बिहानदेखि संयमित भएर लागिरहेको थियौँ। र साँझतिर जब चाहिँ हाम्रो उहाँ एकजना ठुलो अझ यहाँ पहिला प्रतिनिधि गरिराखेको भन्दा अर्को ठुलो उच्च पदको एउटा चाहिँ प्रहरी प्रशासन प्रहरी जो आउनु भएर उहाँपछि अलिकति चाहिँ हामीले चाहिँ टाइट गरेको, अलिकति चाहिँ छ नि यो जुन पेल्न थालेको जस्तो के, हामी त बिहानदेखि हामी संयमितै थियौँ हेर्नुहोस्।
अशोक सिंह हो उसको नाम।
र हामी बिहान बस्दाखेरि प्रहरीहरूले पनि एकदम संयमित भएर हामीलाई चाहिँ उयो गरिरहेको थियो। हाम्रो केही दोहोरो छ नि त्यो वाद विवादसम्म पनि हुने ऊ थिएन। हामी जस्ट चाहिँ यो अस्पताल प्रशासन र हाम्रो जुन यो आफ्नो मुद्दासँग मात्र हामी सहमति मात्र भएर थियौँ। अझ हाम्रो भन्दा यो हाम्रो एकजना दाइ त हुनुहुन्छ, उहाँ एकदम मेन दाइ, उहाँ त यति संयमित हुनुहुन्छ कि छ नि हुँदै हुँदैन, यस्तो कुनै पनि हुँदैन। हामीले आफ्नो चाहिँ माग भनेको आफ्नो चाहिँ यो कन्डिसनहरू हामी चाहिँ आफ्नो संयमताले अप्नाउनुपर्छ भनेर चाहिँ गरेको ऊ हो यो। म त्यहाँ छिमेकी भाउजू, हाम्रो चाहिँ छिमेकी भाउजू हुन्छ।
झन् उसलाई त उहाँले त के भन्यो भन्दा नि, अब उहाँले त हामीलाई पुलिस प्रशासनले त हामीलाई उल्टो दबाब दिएर हामी त पीडित पक्ष भयो, हामीलाई त उल्टो पुलिसले नै एकदम दबाब गरेर ल तेरो लास उठाउने भए उठा, मुचुल्का उठाउने भए उठा, नभए भने धोबी खोला लान्छ। एकजना भाइले धोबी खोलामा फालिदिन्छु भन्यो।
अनि एउटा कुरा
सुन्नु न, अनि अर्को प्रहरीले भन्नुभएको, उहाँ पनि एकदम ठुलो मान्छे, उहाँ चाहिँ अशोक सिंह भन्ने हुनुहुन्छ होइन। हजुर, उसले चाहिँ एकजना भाइले मुभी खिच्दै थियो, उसको मुभी ए साले फोटो खिच्छस् भनेर उसले चाहिँ त्यो डिलेट गरेर।
अझ मैले केही त्यसबारे मैले केही भन्दाखेरि त मलाई रक्सी खाएर आएको भनेर मलाई यसरी गरेर, ए बाबा सर मैले जिन्दगीमा एकचोटि रक्सी मुखमा छोएको छैन, तपाईँ रक्सी खाएको भन्नुहुन्छ भन्दा ए मैले होइन, पछि चाहिँ मलाई होइन मलाई रक्सी गनायो अनि त्यहाँबाट सोधेको भन्नुभएको उहाँले के। अनि पछि उहाँलाई पनि मैले अझ छ नि जो एग्रेसिभ हुनेहरूलाई मैले छ नि यहाँ सुन्नुहोस्, उहाँलाई पनि थाहा छ जो हिजो एग्रेसिभ भएर अगाडि बढेर मान्छेलाई झन् मैले अझ हुँदैन भनेर चाहिँ मैले गरेमा अझ सर उहाँ सरले मलाई ल लानुहोस् लानुहोस् उता लानुहोस् अहिले ठिक छ भयो भयो भनेर चाहिँ गर्नुभएको थियो उहाँले।
होइन, हामी जनता सर्वसाधारण यस्तैबाट पीडित हुने होइन।
तपाईँ के बोल्नुहुन्छ?
अब हाम्रो होइन, उहाँ चाहिँ मेरो साथी हो होइन, अब आज हिजो मात्र थाहा पाएँ फेसबुकबाट होइन। अब हामी हिँडेर आएर औषधि गर्न आएको मान्छे जुन उपचार गराउँछु भनेर आएको होइन, त्यो नभइकन अर्कै कारणले मऱ्यो होइन। अब मरेर हामीलाई कसो भयो के भयो भनेर चाहिँ हामीलाई चाहिँ उहाँले एकचोटि सरी होइन हुन्छ गल्ती भनेको भन्ने स्वीकार गर्ने बाहेक कहाँ कहाँ हामीलाई नै औँला ठहराएर हामीलाई त्यसरी गरेपछि हामी कहाँ जाने भन्नुहोस् त?
गल्ती हुन्छ भने माथि हेरेर चाहिँ मुसु मुसु हाँसेर बस्ने अझ के गर्न सक्छ यिनीहरूले त्यसो चाहिँ होइन।
बसिरहेछ, हामी के गर्ने भन्नुहोस् त? कहाँ जाने हामी?
हामीले अपरेसन गर्ने बेला हाम्रो चाहिँ सिग्नेचर गरे हुन्छ, ल्याब चेक गरे हुन्छ, हाम्रो के बिरामीलाई केही तलमाथि भयो भने हो, ए लापरवाही गर्ने हो भने चाहिँ हामीले गरे हुन्छौँ।
के गर्यो भन्दैमा हामी के गर्ने हो?
लापरवाहीको उनीहरूलाई कारवाही छ कि छैन? तपाईँको विधान त्यो उसमा त्यो यसको नीति नियममा हेर्नुहोस्, लापरवाहीको उ गर्दाखेरि तपाईँको लापरवाहीको कारणले मृत्यु भएको केसमा चाहिँ यो कुन कुन ऐन अनुसार कति नम्बर ऐन अनुसार 50,000 र 5 वर्षको चाहिँ उसको ऊ छ। अनि तपाईँको चाहिँ लापरवाही अरू के अरे
डाक्टर पनि असिस्टेन्ट कोही पनि रहेनछ।
कहाँ हुन्छ, कहाँ पुगिसक्यो होला तिनीहरू? कहाँ
होइन, त्यो होइन, उसको अपरेसन गर्दाखेरि पनि असिस्टेन्ट छैन।
के हो होइन? अब त्यो एक त त्यहाँ जुन उसको रिपोर्टले पनि देखाउँछ, देखाउनु त सुरुको रिपोर्टले, किन पथरीको अपरेसन गर्न आएको मान्छे आन्द्रा उ भएर चाहिँ त्यो 3 दिनसम्म ग्याप भएको त्यो पनि त्यहाँ रेकर्ड छ होला।
तपाईँहरूले पनि अब यो सबैमा यो कुराहरू सबैमा पुगोस्। हामी त अब
हेर्नुहोस्, अब उनीहरूले परिवर्तनै गर्यो भने मात्र हो अर्को कुरा त्यो।
तर हामी त मरे मऱ्यौँ, तर अरू
हामी त हस्पिटल
त्यो त हस्पिटलमा ऊ भन्दा हामी त गुन्डाहरूको ऊ जस्तो पो लाग्न थालिसक्यो अहिले भा।
चाहिँ मर्नु नपरोस्।
काल खोज्न आएको थिएँ र
माथि आएर के भन्यो, नमस्ते म एसपी असोसिएसन भनेर नमस्कार गर्यो, अनि वार्ता भयो भन्यो, अनि हामीलाई बाहिर जाऊ भन्यो। अनि बाहिर आएपछि त उसको जो ज्यानमा रह उसलाई कुनामा लगेर त्यसको दलेले अब उसको कमिसनको कुरा गर्यो होला। ल
ल हेर्नुहोस्, अब अहिले भन्छु, सानोतिनो केसमा तपाईँको 10-15 जना हुँदाखेरि मान्छेले चाहिँ अस्पताल तोडेको फोडेको छ कि छैन?
दले मैले भनेको त भर्याङमै भनेको, उहाँ महाराज सम्झिबाट आयो, एउटा डिएसपी पनि थियो, तर उसले चाहिँ
हामी हिजो यत्रो मास भएर हामीले गऱ्यौँ, हामी त संयमता अप्नाएको हो।
हल्का झडप चाहिँ भयो, दलेलाई चाहिँ सुरक्षा दिने भनेर
तपाईँहरू पनि बुझ्नुहोस्, हिजो हाम्रो मान्छे मऱ्यो, भोलि तपाईँ हामी पनि मर्न सक्छौँ यही कारणले। डक्टरले अपरेसन गर्छ, डक्टरले काम गर्ने मान्छेको गल्ती हुन सक्छ, तर गल्तीलाई स्वीकार गर्न सक्नु पर्यो। त्यो त स्वीकारै नगरेपछि के को त्यो ऊ छ? प्रशासन छैन यहाँ, कानुन छैन।
उनीहरूले त जा त अब तिमीहरू चाहिँ अब होइन उसमा कानुनी प्रोसेसमा जाऊ, तिमीहरू नै सकेको तिमीहरू गर, हामी सकेको हामी गर्छौँ भने जस्तो गर्यो। तर त्यो चाहिँ गर्नु भएन। हामी मरे पनि तर अरू चाहिँ नमरुन्। तपाईँहरूले यो सबैलाई
यहाँ हेर्नुहोस्, यहाँ मान्छेहरू जुन आइरहेको छन् सबै आफ्नो मन खुसीले आइरहेका छन्।
होइन, योभन्दा अगाडि पनि भयो होइन, यो पनि भयो।
तपाईँको त्यो हिजो त्यत्रो भयो, नभए हिजो किन, हिजो केही पनि हुँदैन, हामी गर्छ नि, हामी त्यो ऊ
अब यस्तै भयो भने के सरी हामी मर्थ्यौँ?
त्यो होइन नि, मोटो मान्छेको पुवाल पार्नु पर्छ, पुवालबाट हुँदैन
होइन।
मोटो भएको कारणले भनेको छ, मोटो मान्छे कहाँ काठमाडौँ
मान्छेलाई थाहा थिएन, सिजर गर्नु पर्छ।
ए मोटो मरेपछिबाट मोटो भयो भने
अहिले आएर हाम्रो यो के
मान्छेको
अगाडि विचार गर्नु परेन
मोटो मान्छे भएको कारणले भन्छन्
होइन?
बाबुराम कार्की
चाहिँ भन्नु भयो।
होइन, मोटो मान्छे भएर कारण भनेपछि किन गरे त?
डाइरेक्टरको नाम के हो? बाबुराम कार्की।
त्यो मोटो भन्ने कुरा त उसलाई पहिल्यै थाहा थियो त।
मिल्दैन किन गरे?
हामी त अपरेसन
मेन कुरा कस्तो भन्दाखेरि चाहिँ नि गलत भयो नि, गलत त हुन्छ, मान्छेबाट गलत हुन्छ।
मोटो छ भोलि के हुन सक्छ?
बाबु काजी कार्की।
गलतलाई चाहिँ हेर्नु न कसरी हुन्छ स्वीकार गरेर उ गर्नु पऱ्यो नि त, होइन?
हो कि होइन भाइ?
तपाईँहरू कहाँबाट कुनबाट आउनु?
त्यही मोटो।